Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई बिबिएसको फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको क्लासमा। हामी चाहिँ अहिले बिजनेस स्ट्याटिस्टिक्समा आज डिटर्मिनेन्ट भन्ने च्याप्टर पढ्न गइरहेको छौँ। युनिट नम्बर 12मा छ र यसमा चाहिँ हामीले अब तपाईँहरूको सिलेबसले गाइड गरे अनुसार हामीले पढ्नुपर्ने कुरा भनेको चाहिँ यसमा के के रहेको छ त भन्दाखेरि एउटा चाहिँ अब general definition of determinant, determinant भनेको के हो भन्ने कुरा हो। अनि त्यस पछाडि हामीले चाहिँ तिनवटा अर्डरसम्म है, 1 times 1, 1 cross 1, 2 cross 2 अनि 3 क्रस 3, यति अर्डरको म्याट्रिक्सहरूको डिटर्मिनेन्ट निकाल्न सिक्छौँ। र अब यहाँनिर तपाईँहरूलाई लाग्न सक्छ फेरि यहाँनिर 2 क्रस 1 किन भएन अथवा 1 क्रस 2 किन भएन, 2 क्रस 3 किन भएन, 3 क्रस 2 किन भएन, 3 क्रस 1 किन भएन भन्ने कुरा लाग्न सक्छ। पहिले भनिदिइहालेँ, यो डिटर्मिनेन्ट भनेको चाहिँ हामीले के को लागि मात्र काम गर्छौँ त? स्क्वायर म्याट्रिक्सको लागि मात्र काम गर्छौँ। यो भनेको रेक्टेङ्गुलर फर्मको भयो, यिनीहरूको हामीले डिटर्मिनेन्ट निकाल्न सकिँदैन है। ल भने अहिले हामीले पढ्ने भनेको यतिको मात्रै हो है, यतिको मात्र हो। ल अरू पनि हुन्छ हुन त है, 4 क्रस 4को हुन्छ, 5 क्रस 5को हुन्छ, 10 क्रस 10को हुन्छ, तर यी सबै कुराहरू हामीलाई अहिले चाहिँदैन, यिनीहरूतिर नजाउँ। अनि अर्को भनेको चाहिँ हामीले यहाँनिर के पढ्नुपर्ने हुन्छ त, अब यहीसँग रिलेटेड कुराहरू अरू टपिकहरू पनि आउँछ योसँग रिलेटेड। अब यो डिटर्मिनेन्ट पढिसके पछाडि नै हामीले म्याट्रिक्सको इन्भर्सहरू पनि निकाल्न सकिन्छ। इन्भर्स निकाल्ने बेला पनि यसको काम लागि नै हाल्छ। अनि त्यस पछाडि हामीले चाहिँ प्रपर्टीहरू युज गरेर त्यहाँनिर केही प्रब्लमहरू दिएको हुन्छ इक्जाममा, त्यो प्रब्लमहरू सल्भ गर्ने एउटा कुरा भइहाल्यो। र अर्को यसको मेजर पोर्सन भनेको चाहिँ हामीले डिटर्मिनेन्ट युज गरेर यो साइमल्टेनियस इक्वेसनहरू अथवा कुनै लिनियर इक्वेसन छ अनि त्यसलाई सल्भ गर्नु पर्यो भने हामीले एउटा म्याट्रिक्सको मेथडबाट पनि सल्भ गर्न सकिन्छ। र त्यसमा चाहिँ हामीले डिटर्मिनेन्ट युज गरेर क्रेमर्स रुलको बारेमा, क्रेमर्स रुलबाट हो त्यो सल्भ गर्ने, त्यसरी पनि सल्भ गर्न सकिन्छ। त्यो कन्सेप्टहरूको लागि पनि हामीले डिटर्मिनेन्ट पढिरहेको हुन्छौँ। र अब यहाँनिर हाम्रो फर्स्टमा चाहिँ डिटर्मिनेन्ट भनेको के हो भन्नेतिर जाउँ। अब डिटर्मिनेन्टमा चाहिँ हामी अब बिजनेस पढ्छौँ। बिजनेसमा चाहिँ जेनरली हामीले जुन एक्चुअल डिटर्मिनेन्टको पर्पस हुन्छ त्यो पर्पस भन्दा पनि यसको हामीले अहिले तपाईँहरूको सिलेबसले गाइड गरे अनुसार चाहिँ हामीले यहाँनिर लिनियर इक्वेसनहरूलाई सल्भ गर्नको लागि जेनरली देखाइएको छ डिटर्मिनेन्टको युज चाहिँ। र यसको एप्लिकेसनहरू बाहिरतिर हेर्दाखेरि चाहिँ यसले खासमा चाहिँ अब यो एरियाको भोल्युमको कुराहरू होइन, अथवा त्यस्तै डाइमेन्सन अनुसार त्यहाँको चाहिने एउटा फ्याक्टरको डिटर्मिनेन्ट भनेको एउटा फ्याक्टरको नम्बरको रूपमा चाहिँ हामीले लिइन्छ, त्यस्तै एउटा फ्याक्टरको रूपमा चाहिँ लिइन्छ। अब 2D खालको छ होइन, भन्नाले यसरी दुईवटा डाइमेन्सनमा कुद्छ भने त्यसको लागि चाहिँ यो डिटर्मिनेन्टको काम भनेको एउटा एरियाको फ्याक्टरको रूपमा बुझ्न सकिन्छ होइन। यो 2D छैन, यो 3D छ भनेर भन्नुहुन्छ भने 3Dको लागि चाहिँ यसले के को काम गरिरहेको हुन्छ त, यसले चाहिँ एउटा कुनै क्युब क्युबोइड होइन, अब त्यो जुन हामीलाई दिएको छ, हामीलाई दिएको के भन्छ अरे, हामीलाई दिएको म्याट्रिक्सले के रिप्रेजेन्ट गर्छ त्यसैको भोल्युम निकाल्ने, भोल्युमलाई चाहिँ भोल्युमको फ्याक्टर चाहिँ यो डिटर्मिनेन्टलाई हामीले बुझ्न सकिन्छ है। तर हामीलाई त्यस्तो खालको कुराहरू यो बिजनेसमा चाहिँ त्यस्तो कुराहरू पढ्न नपर्ने भएको हुनाले हाम्रो यसमा चाहिँ मेजर एप्लिकेसन भनेको त्यही साइमल्टेनियस इक्वेसनहरू सल्भ गर्नको लागि नै रहेको छ, जसलाई हामीले पछि गएर क्रेमर्स रुलबाट सल्भ गर्ने गर्छौँ। त्यो पछि आउला, त्यो त्यतिखेरै छलफल गरौँला है। यही कुराहरूको लागि चाहिँ हामीले डिटर्मिनेन्टको यहाँनिर हेर्छौँ। अब डिटर्मिनेन्ट भनेको के हो त भन्दाखेरि डिटर्मिनेन्ट भनेको एउटा तपाईँहरूले बुझ्दाखेरि एउटा भ्याल्यु भन्ने बुझ्नुहोस्, एउटा रियल नम्बर कुनै एउटा म्याट्रिक्स हुन्छ है, जस्तो यो स्क्वायर म्याट्रिक्स त हुनै पर्यो। त्यस पछाडिको कुरा गर्नुपर्दा चाहिँ यो कुनै एउटा अर्डरको हजुरहरूले सपोज गर्न पाउनुहुन्छ। कुनै एउटा अर्डर सपोज गर्नुहोस्, 1 क्रस 1 हुनसक्छ, 2 क्रस 2 हुनसक्छ, 3 क्रस 3 हुनसक्छ, 4 क्रस 4 हुनसक्छ, 100 क्रस 100 हुनसक्छ, त्यो अर्डरमा नजाउँ। त्यो कुनै पनि एउटा म्याट्रिक्सको एउटा फ्याक्टर हो अथवा त्यसले एउटा इन्डेक्स जस्तो बुझ्नुहोस् न, एउटा फ्याक्टर हो जुन चाहिँ रियल नम्बरमा हुन्छ है, पोजिटिभ पनि हुन पायो, नेगेटिभ पनि हुन पायो, यो एउटा रियल नम्बरमा हुन्छ भन्ने बुझ्नुहोस्। र हामीले पढ्नुपर्ने भनेको तिनवटाको हुन्छ, एउटा यो भयो, एउटा यो भयो र एउटा यो भयो, ठिक छ। र अब एउटा अर्को यो कुन पनि हुन्छ, यो पनि हुन्छ। यसको चाहिँ सधैँ के हुन्छ त, जिरो नै हुन्छ है। यसको चाहिँ डिटर्मिनेन्ट जिरो हुन्छ, किनकि अब यसलाई अर्को पर्सपेक्टिभबाट, एरिया पर्सपेक्टिभ अथवा किन डाइमेन्सनको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ यसले यो एउटा पोइन्ट मात्र हुन्छ, यसमा न एरिया हुन्छ न भोल्युम हुन्छ, एउटा ठ्याक्कै पोइन्ट मात्र हुन्छ, त्यसले केही त्यस्तो रिप्रेजेन्ट गर्ने कुरो भएन है। अब त्यस पछाडि 1 क्रस 1मा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि कुनै एउटा म्याट्रिक्स छ, मैले यहाँनिर ए भनेर लिएँ, ल एउटा म्याट्रिक्स यो भयो, एउटा 1 भनेर लिएँ एउटा म्याट्रिक्स, एउटा 7 भनेर लिएँ, एउटा नेगेटिभ 18 भनेर लिएँ। यसरी म्याट्रिक्सहरू लिएँ भने यहाँनिर भएको जुन नम्बर छ त्यही नम्बर चाहिँ यसको डिटर्मिनेन्टको रूपमा हामीले बुझ्न सकिन्छ है। यो भयो, यसरी बुझ्न सकिन्छ। अर्को हुन्छ हाम्रो 2 क्रस 2 को म्याट्रिक्सहरू। यो म्याट्रिक्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 2 क्रस 2 भनेको कस्तो भयो त, एबिसिडीको फर्मेट, यस्तो फर्मेटमा भएको म्याट्रिक्सहरू। यस्तो खालको म्याट्रिक्स अब जुन कुनै पनि हुनसक्छ हैन, मैले चाहिँ यो लिएँ। अब यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले एउटा फर्मुला भनौँ अथवा यसको एक्सपेन्सन भनौँ, हामीले एउटा जेनरल फर्मुला युज गरिन्छ यसको लागि चाहिँ। त्यो फर्मुला चाहिँ कस्तो रहेको छ भन्दा पहिला सुरुमा त तपाईँहरूले के बुझ्नु पर्यो भन्दा डिटर्मिनेन्टलाई केले रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। डिटर्मिनेन्टलाई हामीले अब मैले यहाँनिर यसरी एरो देखाएर 18a भने जस्तो होइन, हामीले डिटर्मिनेन्टलाई लेख्ने एउटा सिस्टम छ। त्यो भनेको के हुन्छ भन्दा जस्तै यो भनेको म्याट्रिक्स ए हो भनेदेखि यसरी लेखेर यो गऱ्यौँ भने यसले के जनाउँछ, डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए जनाउँछ। अथवा यसलाई यसरी लाइन तान्यौँ भने यसले के जनाउँछ, डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए भनेर जनाउँछ, अथवा जनाउँछ डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए भनेर जनाउँछ। मैले तपाईँहरूलाई अस्ति नै पहिला त्यो म्याट्रिक्स पढाउने बेलामा पनि भनिसकेको थिएँ, म्याट्रिक्सलाई चाहिँ जहिलेसुकै हजुरहरूले स्क्वायर ब्राकेट राख्दाखेरि यो साइडको यो यस्तो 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 दिन चाहिँ नबिर्सिनु, यस्तो यस्तो दिन चाहिँ नबिर्सिनु होला, किनकि यस्तो यस्तोले अर्कै केही चिज जनाउँछ भनेर भनेको थिएँ। हो, यस्तो फ्रिली गरेको छ भने फ्रिली लाइन मात्र यसरी तानेको छ, यहाँनिर यस्तो साइडको यो खालको यो दिएको छैन भने चाहिँ अथवा ब्राकेट बनाएको छैन, यो भर्टिकल लाइनहरू मात्र तानेको छ भने त्यसले जनाउने भनेको डिटर्मिनेन्ट हुन्छ है। र अब यो भित्रको त म्याट्रिक्स ए हो, यो म्याट्रिक्स ए यहाँ आइसके पछाडि यसलाई पनि तपाईँहरूले डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए भनेर बुझ्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ डिटर्मिनेन्टलाई हामीले यसरी यो डेल्टा साइन यस्तो खालको साइनले पनि देखाउन सक्छौँ। यही कुराहरू भयो डिटर्मिनेन्टको कुरा। अब ठ्याक्कै डिटर्मिनेन्ट अफ ए भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि तपाईँहरूले यहाँनिर एउटा तरिका छ यसलाई निकाल्ने। हामीले पहिला सुरुमा के भन्छौँ त, यो भन्छौँ। र यसमा अब निकाल्ने तरिका के हो भन्दाखेरि तपाईँले केलाई के के गर्नुहुन्छ भन्दा यसले यसलाई मल्टिप्लाई गर्नुहुन्छ र यसले यसलाई मल्टिप्लाई गर्नुहुन्छ। अनि के गर्नुहुन्छ, माथिबाट खसेकोले यो चढेकोलाई चाहिँ घटाउनुहुन्छ। हेर्नुहोस् है, फेरि तपाईँहरूले फेरि यसरी चढाएर अनि यसरी झार्नुभयो भने त फेरि कुरा उल्टो हुन्छ। अर्डर याद गर्नुहोस् है, यसरी झर्ने, यसरी चढ्ने, झरेकोले चढेकोलाई घटाउने। यही नै भयो है। ल, यसरी चाहिँ हामीले 2 क्रस 2 को कुनै एउटा म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ निकाल्न सक्छौँ। अब यसलाई जस्तै अर्को कुनै एउटा न्युमेरिक भ्यालु नै निकालेर देखाउँछु है त। माइनस 2 टाइम्स 7 भने कति हुन्छ, 4 माइनस 14 यस्तो हुने भयो हैन। यही कुराहरू चाहिँ हामीले यहाँनिर हेर्छौँ। अब 2 क्रस 2 को कुरा पनि सकियो। अब हामीले के को कुरा गरौँ त, 3 क्रस 3 को कुरा गरौँ। 3 क्रस 3 को चाहिँ अलिकति ब्रोड हुन्छ यो चाहिँ है, अलिकति तपाईँहरूले ब्रोड कन्सेप्ट लिनुपर्ने हुन्छ यसको लागि, धेरै कुराहरू आउन सक्छ, सो ध्यान दिएर हेर्नु होला है। मैले 3 क्रस 3 को कुरा गरेँ है त। यस्तो कुनै एउटा म्याट्रिक्सको मलाई डिटर्मिनेन्ट निकाल्न मन लाग्यो मानिलिउँ। अब हेर्नुहोस् है, यस्तो भयो भनेदेखि चाहिँ हामीले यहाँनिर के के हुन्छ त भन्दाखेरि पहिला सुरुमा चाहिँ हामीले यसलाई विभिन्न तरिकाले गर्न सकिन्छ। एउटा मेजर जुन एउटा धरातल भन्छ नि, यसको धरातल चाहिँ एउटै हुन्छ, तर यो धरातलमा बेरिने अरू खालको लहराहरू हुन्छन् नि, यो लहराहरू चाहिँ विभिन्न हुन सक्छन्। विभिन्न तरिकाले हामीले यही धरातलमा रहेर अथवा यही एउटै मेजर मेथडमा रहेर अरू अरू तरिकाले अरू अरू चिजहरूले पनि यसको डिटर्मिनेन्ट निकाल्न सकिन्छ। मैले के भन्न खोज्दैछु भन्दाखेरि तपाईँहरूले यहाँनिर एक्सप्यान्डिङ अलोङ भन्ने एउटा टर्म छ, यो टर्म धेरै नै सुन्नुपर्ने हुन्छ। हामीले यसलाई समातेर यो पुरै म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न पनि सकिन्छ, अथवा यतिलाई मात्र समातेर पनि पुरै चिजको डिटर्मिनेन्ट निकाल्न सकिन्छ, अथवा यतिलाई मात्रै लिएर पनि हामीले सबै चिजको डिटर्मिनेन्ट निकाल्न सकिन्छ। यसरी कुनै एउटा रो अथवा कुनै एउटा कलमलाई समात्छौँ हामीले र त्यसबाट हामीले डिटर्मिनेन्ट निकाल्छौँ। र यो मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूले 2 क्रस 2 को डिटर्मिनेन्टको मद्दत लिनुपर्ने हुन्छ है। ल, जस्तै मैले यहाँनिर के भने भन्दा एक्सप्यान्डिङ अलङ R1 A C1 भनेर भने। ल, अब मैले यहाँनिर केही साइनहरू युज गरेँ है, र यो तपाईँहरूले पनि नोट गर्नु होला यो साइनहरू के कस्तो हुन्छ भनेर। यस्तो छ, ल हेर्नुहोस् है, ख्याल गर्नु होला, यहाँनिर यसरी बनेको हुन्छ है प्लस चाहिँ, यतिमा प्लस र यो इट्टा जस्तो सेपमा चाहिँ माइनस है। ल, यसरी हुने भयो। अब यसमा प्लसको युज कहाँ आउँछ र माइनसको युज कहाँ आउँछ भन्दाखेरि मैले एक्सप्यान्डिङ अलङ के गर्दैछु, C1 कलम 1 गर्दैछु भने कलम 1 को यो पहिलो चिजलाई उठाउने, पहिलो चिजमा के छ, प्लस ए छ भने पछाडि मैले यो प्लसहरू त मैले पछि थपेको हो होइन, जे होस् यो कुराहरूले फरक पार्छ, यो कुरा चाहिँ नोट गर्नु होला। मैले यहाँनिर प्लस ए राखेँ, ए को पछाडि चाहिँ अब मैले के गर्छु त भन्दाखेरि यो कन्सेप्टहरू तपाईँहरूले पछि पढ्नुपर्ने हुन्छ, यिनीहरूको नाम के के हो भनेर त्यो मैले पछि त्यतिखेरै भन्छु। अहिले चाहिँ तपाईँहरूले एकदम जेनरली मैले 3 बाई 3 को एउटा म्याट्रिक्सको डिटर्मिनेन्ट मात्रै देखाउन खोज्दैछु, त्यही भएर मात्रै यो गर्दैछु है। अब यो ए कहाँनिर पर्छ, ए C1 मा पर्छ र R1 मा पर्छ भने A1 र C1 र R1लाई छोडेर बाँकी रहेको यो म्याट्रिक्स, बाँकी रहेको जतिले पनि एउटा कुनै म्याट्रिक्स बन्छ नि, हो त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट EFHI है। ल, यो भयो। त्यस पछाडि अब ए वाला पार्टको काम सकियो। अब हामी केतिर जान्छौँ त, अब हामी यो मैले त यतिको युज गरिरहेको छु अहिले भने ए को सकिए पछाडि डीतिर जान्छौँ। डीमा के छ, माइनस अनि डी छ भने पछाडि अब के गर्ने, डी केमा पर्छ, R2 मा C1 मा भने पछाडि माइनस डी राखिसके पछाडि R2 र C1लाई छोड्ने। R2 र C1लाई छोडेपछि के के बाँकी रह्यो, यहाँ B, C, H र I। अब डी को त काम सकियो। डी को काम सके पछाडि हामी केमा जाने भयौँ त, जीमा जाने भयौँ। अब जीमा के छ, प्लस जी छ भने पछाडि यहाँनिर जी लेख्नुपर्ने भयो। र अब डिटर्मिनेन्ट निकाल्दा कसरी यहाँनिर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले जीको रोलाई पनि नछुने र जीको कलमलाई पनि नछुने, अरू कुराहरू चाहिँ सबै के गर्नु पर्यो त यहाँनिर राख्नु पर्यो, BCEF यस्तो रूपमा राख्नु पर्यो। ठिक छ। अब यसबाट तपाईँहरूले 2 क्रस 2 को कुनै म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न त तपाईँहरूलाई गाह्रो कुरा भएन हो, म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नुहोस्, त्यही नै के भयो त, अनि सल्भ गर्दाखेरि चाहिँ त्यसले हामीलाई 3 क्रस 3 को एउटा म्याट्रिक्सको सल्भ चाहिँ दिनेछ है। अब जस्तै मैले यसलाई अलिकति सल्भ गरेँ भने ए यति कुराहरू भयो। अब यसलाई तपाईहरुले के गर्न सक्नुहुन्छ त? एइआई प्लस जीबीएफ र जीसी पनि हुने भयो हैन। ल, यही नै भयो के त हाम्रो डिटर्मिनेन्टको कुरा। र यो तपाईहरुले यसरी एक्सप्लेन नगरिकन राख्छु भन्नुहुन्छ भने त्यो पनि राख्न सकिन्छ है। यो भयो। अब यसलाई गर्ने अलिकति सजिलो तरिका चाहिँ अर्को के छ? यसैलाई गर्ने अर्को एउटा सजिलो तरिका भनेको सारस रुल रहेको छ। अब सारस रुलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले यत्रो यो जुन झन्झट गर्नुभयो नि, यसलाई समात्ने अनि यसको यसलाई छोड्ने अनि त्यहाँबाट बाँकी रहेको यो गर्ने, यी सबै कुराहरूको सोलुसन चाहिँ हामीलाई अलिकति सजिलो भनौँ न, सोलुसन भन्दा पनि अलिकति सजिलो बनाउने काम चाहिँ सारस रुलले गर्छ। कसरी गर्छ त भन्दाखेरि यहाँनिर हामीले गर्ने अलिकति सजिलो तरिका यहाँनिर देख्न सकिन्छ। सारस रुलमा चाहिँ हामीले कुनै एउटा म्याट्रिक्स छ, जस्तै त्यही ऐकै म्याट्रिक्स लियौँ, ऐकै म्याट्रिक्समा पनि यसलाई चाहिँ एउटा अर्कै सिस्टम छ सल्भ गर्ने, त्यो तरिकाले हामीले सल्भ गर्छौँ। यो छ, ठिक छ, यो छ। यति छ है, यति छ है। अब यसलाई चाहिँ तपाईहरुले सारस रुलबाट चाहिँ कसरी गर्नुहुन्छ, म पहिला एरो लगाउँछु अनि त्यस पछाडि त्यसलाई डिस्क्राइब गर्छु है। ख्याल गर्नु होला है, एरो लगाएको चिजहरूलाई चाहिँ तपाईहरुले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो भयो, यो हुन्छ। यो सबै चिजहरू जुन तपाईहरुको अघि तपाईहरुलाई मैले 2 × 2 मा भने नि, यसरी एरो गरेको थिएँ अनि यसरी गरेको थिएँ नि, हो यो तलपट्टि गएको जति सबैलाई एकै ठाउँमा मल्टिप्लाई गर्ने पहिला एइआई अनि जोड्दै है प्लस बिएफ र जी ब्लूवाला बिएफजी प्लस अब व्हाइटवाला सिडिएच माइनस। अब माइनसमा चाहिँ हामीले के गरेको थियौँ, माथि गएकोलाई माइनसमा राखेको थियौँ नि अघि, हो त्यस्तै नै तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ त, माइनसमा गएकोहरूलाई, जस्तै माथितिर जानेहरूलाई भन्न खोजेको यो भयो माइनसमा गएकोहरू। अनि अर्को चाहिँ के हुनसक्छ, माइनस डिभिआई पछाडि अर्को यो ए अनि यो र यो है भनेको के के आयो त, ए एच एफ, यति कुराहरू भयो। ल अब यसलाई तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने पनि सजिलैसँग सारस रुलबाट चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्न सकिन्छ। यो पनि गाह्रो कुरा भएन, ठिक छ, बुझिन्छ है। ल अब हामी यसको केही त्यस्तै खालको जे होस् हामीलाई जेनरलै डिटर्मिनेन्ट निकाल भनेर सोधेको प्रब्लमहरू हुनसक्छ नि त, त्यस्तो खालको प्रब्लमहरू चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ यहाँनिर छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, जस्तै हामीलाई क्वेसनले के भनेको छ भन्दा using Sarrus rule find the value of the determinant यो भनेको छ। अब यहाँनिर हामीलाई यस्तो दिएको छ 4 8 7 1 2 3 6 5 9 यो दिएको छ। अब यो दिएको छ भने हामीले के गर्ने भयो त, सारस रुल लगाउँदाखेरि पहिला सुरुमा त ड्रप गरेर यसरी यसलाई मल्टिप्लाई गर्ने, अनि त्यस पछाडि 8 3 र 6, त्यस पछाडि फेरि प्लस 7 1 र 5 माइनस। अब यो गर्दाखेरि के हुने भयो त, 6 टाइम्स 2 टाइम्स 7 अनि 1 टाइम्स 8 टाइम्स 9 माथि गएकोहरू चाहिँ सबैलाई के गर्नुहुन्छ तपाईँहरूले? घटाउनुहुन्छ है। अनि 4 times 5 times 3। ल, अब यसलाई तपाईँहरूले इजिली क्यालकुलेट गर्न सक्नुहुन्छ। क्यालकुलेट गर्नुभयो भने यहाँनिर तपाईँहरूले डिटर्मिनेन्टको एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ। यसरी हामीले अर्डर 1 1 1 2 2 र 3 3 को म्याट्रिक्सहरूको हामीले डिटर्मिनेन्टहरू चाहिँ निकाल्न सक्छौँ। र योभन्दा अर्को सिरिजमा चाहिँ म तपाईँहरूलाई यो विभिन्न खालको म्याट्रिक्सको प्रपर्टीहरू हुन्छ या डिटर्मिनेन्टको प्रपर्टीहरू हुन्छ, त्यो प्रपर्टीहरू के कस्तो हुन्छ र त्यसलाई हामीले कसरी युज गर्ने अनि त्यो प्रपर्टीहरूले हामीलाई केमा चाहिँ हेल्प गर्छ, कस्तो क्वेसन यसबाट सोध्छ भन्ने कुराहरू चाहिँ हामीले योभन्दा नेक्स्ट सेसनमा हेर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.